यो बाफियासँग सम्बन्धित जुन विधेयकमा हामी छलफल गरिरहेका छौँ, यसमा समितिबाट छिटोभन्दा छिटो समिति एउटा निष्कर्षमा पुगोस् भन्ने मेरो हार्दिक आग्रह छ। त्यसका निम्ति संशोधनकर्ता मान्यज्यूहरूले र समितिका मान्य सदस्यज्यूहरूले पनि त्यसमा जरुर सहयोग गर्नु नै हुन्छ भन्ने मेरो विश्वास पनि छ। र यो विधेयकका सम्बन्धमा हामीहरू छिटो निष्कर्षमा पुगौँ भन्ने मेरो आग्रह छ। छिटो भनिरहँदाखेरि सम्बन्धित विषयले जुन लेभलसम्मको छलफलको डिमान्ड गर्छ, जुन तहसम्मको छलफलको डिमान्ड गर्छ, त्यो तहसम्म छलफल गरौँ। छलफल नगरिकन त्यसमा चाहिँ त्यसका भनौँ न प्रभाव परिणामको बारेमा व्याख्या विश्लेषण नगरिकन हतारमा निर्णय गर्ने भन्न खोजेको होइन, तर आवश्यक छलफल र सकेसम्म चाँडो निर्णयमा पुगौँ भन्ने मेरो हार्दिक अनुरोध छ। जहाँसम्म मान्यज्यूहरूले यो बाफियासँग सम्बन्धित यो विधेयक बाहेक अन्य प्रसङ्गहरूमा आफ्ना जिज्ञासाहरू सुझावहरू राख्नुभएको छ, सुझावको लागि धन्यवाद छ, जिज्ञासाको लागि पनि धन्यवाद छ। म चाहिँ के आग्रह गर्न चाहन्छु भने समितिले अर्थ मन्त्रालयबाट, राष्ट्र ब्याङ्कबाट के के विषयमा कस्तो कस्तो इन्फर्मेसन चाहन्छ, हामीलाई चाहिँ यहाँहरूले निर्देशन गरिदिनु भयो भनेदेखि समितिको तर्फबाट हामी व्यवस्थित जानकारीका साथ उपस्थित हुनेछौँ। कुन चिजमा सबै कुरो सम्झेर भन न भन्यो भनेदेखि अलिकति अप्ठ्यारो पनि पर्ला फेरि। त्यस कारणले समितिले के विषय जान्न चाहन्छ, कुन विषयमा समितिलाई इन्फर्मेसन चाहिएको छ, अर्थ मन्त्रालय समग्र अर्थतन्त्रको बारेमा, अर्थ मन्त्रालयका काम कारबाहीका बारेमा, राष्ट्र ब्याङ्कका बारेमा वा ब्याङ्किङ प्रणालीका बारेमा या यावत विषयहरूमा हामी चाहिँ व्यवस्थित जानकारीका साथ उपस्थित हुनेछौँ।